त्यही अभियानलाई सहभागिता दिन आएको छु म र मेरो सम्पूर्ण गाउँले समर्थकहरूसँग म आज यहाँ आएर सम्मिलित भएर त्यस विषयमा अगाडि बढ्ने पक्षमा आएको छु।
तपाईँको पार्टी चाहिँ के हुन्छ अब?
यो हामी एउटा गठबन्धनको रूपमा हामी बसेर काम गर्ने हाम्रो सायद अहिले निर्णय हुन्छ होला र त्यसमै हामी आएको छौँ, त्यही सोच लिएर।
यसलाई गठबन्धन भन्नु मिल्छ कि पार्टी एकीकरण विलय भन्नु मिल्छ?
गठबन्धन एकीकरण हुँदैन।
सो आफ्नो आफ्नो नीति सिद्धान्त अलग अलग रहेरै गठबन्धनमा गर्ने हो।
होइन, यो अब चुनावको घडीमा यसलाई हामी निर्णय लिन्छौँ। अहिले हामी सिक्किम बचाउने, सिक्किमको पक्षमा काम गर्ने र सबैलाई जागरुक गर्ने पक्षमा हामी एकीकृत हुन्छौँ। त्यसको बादमा हामी जब चुनावमा हामी जान्छौँ त्यस समयमा हाम्रो जति पनि मुद्दाहरू हुन्छ त्यो विषयमा हामी फैसला लिन्छौँ।
सर, एसडीएफ पार्टी अध्यक्षको एउटा अडान छ कि उहाँ सक्रिय राजनीतिमा बसुन्जेलसम्म परिवारको सदस्यलाई।
म अलग्गै पार्टीबाट आएको छु।
हजुर।
म परिवार भए पनि मेरो पनि राजनैतिक अधिकार छ, मेरो पनि मौलिक अधिकारको हुन कारणले भएको गर्दा त्यो अन्तर्गत म यहाँ आज पार्टी खोलेर एउटा अध्यक्षको रूपमा आएको छु। म भाइको रूपमा, परिवारको रूपमा म आएको छुइनँ।